हामी हेर्दछौँ। आजको दिनमा म हजुरलाई एउटा साँचो घटना बताउन चाहन्छु, जो मेरो जीवनमा, जो मेरो अनुभव हो, जो मेरो जीवनमा 2025मा परमेश्वरले गर्नुभएको यो अचम्मको काम आजको दिनमा म हजुरलाई भन्न चाहन्छु। मैले यो दिनहरूमा परमेश्वरलाई, यीशुलाई यति नजदिकबाट देखिरहेको थिएँ, यति नजदिकबाट जसरी मैले अझसम्म परमेश्वरलाई देखेको थिएन। मेरो जीवनमा के भयो भने, एक दिन मेरो जीवनमा यस्तो समस्या आएको थियो, मैले हजुरलाई भन्नु भने, मैले भने भने पनि हजुरले विश्वास गर्नुहुन्न, किनभने मेरो जीवनमा यस्तो परिस्थिति आएको थियो, मेरो जीवनमा यस्तो रोग आएको थियो, जो रोग चाहिँ जब म बस्दथेँ बस्न सक्दैन थिएँ, उठ्दै थिएँ, जब उठेर म हिँड्न सक्दैन थिएँ, म बस्दै थिएँ नि, म बस्न सोच्नु पर्दथ्यो, अब म बस्ने कसरी? जब बस्दथेँ म सोच्नु पर्दथ्यो म उठ्ने कसरी, जब उठ्दथेँ म सोच्नु पर्दथ्यो हिँड्ने कसरी। मेरो जीवनमा यस्तो समस्या आएको थियो, मैले सोचिरहेको थिएँ के भइरहेको छ मेरो जीवनमा। जब म डक्टरसँग गएँ, जब डक्टरसँग गएर मैले डक्टरलाई हरेक कुराहरू भने, डक्टरले मलाई एक्सरे गर भन्यो। जब मैले एक्सरे गरेँ, त्यो एक्सरेमा मेरो केही थिएन, मलाई भन्यो त 100% पर्फेक्ट छस् भनेर भन्यो। तब डक्टरले मलाई भन्यो जा गएर एमआरआई गर भनेर। जब म एमआरआई गर्नु गएँ त एमआरआईमा मलाई एउटा लक्षण देखाइदियो। त्यो के हो भने मेरो यहाँ ढाडको पछाडिपट्टि हड्डीको बिचमा भएको मासी हुन्छ नि, मासी जसलाई गिदी भन्दछ, त्यो गिदी चाहिँ 14 mm यहाँ मेरो हड्डीबाट बाहिर निस्केको थियो। 14 mm मेरो बाहिर निस्केको थियो। त्यसले गर्दाखेरि के हुँदथ्यो, त्यो नसालाई हिट गर्दथ्यो। जब नसालाई हिट गर्दथ्यो मेरो खुट्टाहरूले काम गर्नु छोड्दथ्यो। मेरो जीवनमा यस्तो परिस्थिति आएको थियो, मेरो समस्याले घेरेको थियो, म बिचमा यस्तो दुब्लाएको थिएँ, म यस्तो सोचमा परिरहेको थिएँ। मैले मेरो घरको परिवारलाई, मेरो घरको स्वास्नीलाई मैले त्यो मेरो दुःखलाई भन्न सकेको थिएन। मैले यो सोचिरहेको थिएँ मेरो घर अब कसले चलाउँछ होला, मेरो घरको नानीहरूको पढाइ कहाँबाट हुन्छ होला, मेरो छोरी पढेको छैन, मेरो छोराको ग्रेजुएसन भएको छैन, मेरो स्वास्नीलाई कसले हेर्छ, म यति चिन्तामा परिरहेको थिएँ। किन? किनभने मेरो जीवनमा यति साह्रो दुःख भइरहेको थियो। मेरो त्यो नसाले मेरो खुट्टाहरू काम गरेको थिएन। म जब मेरो स्वास्नी जब मेरो नानीहरू जब स्कुल जाँदथे नि, म घरमा यति साह्रो वेदनामा हुँदथेँ, म हिँड्नु सक्दैन थिएँ है, म बस्न सक्दैन। जब म काम गर्नु जाँदथेँ, जब म गाडीको सिटमा बस्दथेँ नि, मैले यो सोच्नु पर्दथ्यो म बस्ने कसरी। जब म बस्दथेँ मैले सोच्दथेँ अब म यहाँबाट उत्रिने कसरी। जब उत्रिँदथेँ मैले यो सोच्दथेँ म हिँड्ने कसरी। मेरो जीवनमा यति साह्रो कष्ट भइरहेको थियो। जब म त्यो रिपोर्टलाई लिएर मेरो भान्जी हुनुहुन्छ, मेरो भान्जी ज्वाइँ हुनुहुन्छ जो एम्सको हार्ट स्पेसलिस्ट हुनुहुन्छ, मैले तिनीहरूलाई मेरो रिपोर्ट पठाइदिएँ। मेरो भान्जीले भने मलाई रिपोर्ट पठाइदिनु मामा, म हेर्छु भनेर। तब मैले रिपोर्ट पठाइदिएँ। तिनीहरूले त्यो स्पेसलिस्टलाई ठुलोभन्दा ठुलो डक्टरलाई त्यो रेफर गरेर जब पठायो, त्यो डक्टरले के भन्यो, यो बिमार जाति हुँदैन, किनभने उसको हड्डीबाट जो मासी निस्केको थियो त्यो मासी निस्केको मात्रै होइन, त्यो फुटेको पनि छ। जब त्यो फुटेको छ तब साइन्टिस्टहरूले भन्दछ कि त्यो जब फुट्दछ, जब लिक हुँदछ नि, पुरै निक्लिन्छ हड्डी, यहाँ टाउकोबाट भएको मासी पुरै निस्केर खतम हुँदछ, त्यो मान्छे प्यारालाइज हुँदछ। तिनीहरूले भनिरहेको थियो यो बिमार 101% जाति हुन्न, उसलाई यो दबाई खानुपर्छ। मलाई दबाई लेखेर मलाई फरवर्ड गरेको थियो, मैले त्यो दबाई पनि किनेन है। त्यसको बादमा के भनेको थियो, तिमीले भनेको थियो एक्सर्साइज गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। जबसम्म दबाई खान्छ तबसम्म राम्रो हुन्छ, जबसम्म दबाई खानु छोड्छ तब त्यो बिमारले फेरि यसलाई एट्याक गर्छ। यसको एउटै इलाज छ, अपरेसन। अनि त्यहाँ पनि भनिरहेको छ अपरेसन गर्यो भने 101% यो ह्यान्डिक्याप हुन्छ भनेर। मलाई यहाँसम्म मेरो पीडा भइरहेको थियो। तब मैले के गरेँ थाहा छ? जब सबैजना गइरहेको थियो, सबैजना मेरो घरबाट गइरहेको थियो, मेरो जीवनमा भएको अनुभव यो, मेरो जीवनमा परमेश्वरलाई मैले यति नजदिकबाट देखेको त्यो दिन हो। जब मैले त्यो सबैजना गइरहेको थिएँ तब मैले यशैया 53:5 दाबी गरिरहेको थिएँ।
मैले त्यो पदलाई लिएर दाबी गरेको थिएँ। जहाँ जहाँ दुख्दथ्यो मैले हात राखेर परमेश्वरको वचनलाई दाबी गर्दथेँ, प्रभु तपाईँ चङ्गाइकर्ता हुनुहुँदछ, तपाईँले खाएको कोर्राको चोटले हरेक बिमारीहरू चङ्गाइ भएको छ। म हरेक चिजलाई राखी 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 मैले प्रार्थना गर्दथेँ। मलाई अलिक मलाई आराम हुँदथ्यो। जब जब म काममा जाँदथेँ, जब म गाडीबाट उत्रिँदथेँ, म यस्तो कष्टमा हुँदथेँ। मैले कसरी प्रार्थना गर्थेँ थाहा छ? म त्यो टाइममा मैले त्यो कुराहरूलाई अहिले पनि स्मरण गर्दछु। म नानी भइसकेको थिएँ। मैले मेरो घरको परिवारलाई, मेरो बुढियालाई मैले भन्नु सकेको थिइनँ, मलाई यस्तो वेदना भइरहेको थियो। मैले परमेश्वरलाई माथि आँखा उठाएर के भन्दै थिएँ थाहा छ? बाबु मेरो यहाँ यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ, तपाईँको छेडेको हातले छोइदिनुहोस् न, एक बार छोइदिनुहोस् न, प्लिज प्लिज छोइदिनुहोस् न भनेर यस्तो नानी जस्तै प्रार्थना गर्दै थिएँ मैले। मैले यस्तो नानी जस्तै परमेश्वरसँग नानी जस्तै प्रार्थना गर्दथेँ। जब मैले प्रार्थना गर्दथेँ नि, मलाई हल्का महसुस हुँदथ्यो। जब मैले त्यहाँ गई गई मैले जब प्रार्थना गरिरहेको थिएँ, परमेश्वरले मलाई एउटा कुरा त्यहाँ देखाउनु भयो। परमेश्वरले भन्नुभयो, यशैया 53 तैँले तल पदलाई मात्रै दाबी गरेको थियो, माथिको पदलाई तैँले भुलिसकेको छ। पढिदिनु त यशैया 53 5 पद, त्यहाँ एउटा कुरा लेखेको छ। जब त्यो पदलाई मैले दाबी गरेँ नि, तब परमेश्वरले मेरो जीवनमा मैले त्यो कुराहरूलाई स्मरण गर्न सकेँ, जहाँ मैले उठेर मैले प्रचार गरिरहेको थिएँ। म परमेश्वर चङ्गाइकर्ता हुनुहुँदछ, हाम्रो परिस्थितिहरूमा परमेश्वरले हामीलाई काम गर्नुहुँदछ, हाम्रो हरेक परिस्थितिमा परमेश्वरले काम गर्नुहुन्छ भन्ने उठ्ने उठ्ने प्रचार गरिरहेको थिएँ। जब मेरो जीवनमा समस्या आइरहेको थिएँ, मैले के गरिरहेको थिएँ, परमेश्वरले मलाई त्यहाँ झकझकाउनु भयो। पढिदेऊ त बहिनी, 5मा के लेखेको छ अगाडि?
माथि
5 देखि 1 देखि पढ्नु त।
5:1देखि पढ्ने।
होइन, यो 53 5।
तर ऊ त हाम्रो अधर्महरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हामीमाथि शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ।
यहाँ एउटा कुरा लेखेको छ, परमेश्वरको रगत बहाएकोले हाम्रो पाप क्षमा भएको छ। मैले त्यहाँ परमेश्वरको त्यो वचनलाई क्लेम गर्नभन्दा अघि परमेश्वरको रगतले आफै आफैलाई मैले शुद्ध गर्न सुरु गरेँ। मेरो जीवनमा भएको गल्तीहरूलाई मैले परमेश्वरलाई भन्न सकेँ, परमेश्वर पहिला कुरा मलाई चङ्गाइ गर्नुहोस्, मेरो हरेक कुराहरूलाई चङ्गाइ गर्नुहोस्। जब तपाईँ मेरो जीवनमा चङ्गाइकर्ता भएर मेरो हृदयमा आउनुहुन्छ नि, यो रोग भाग्नेछ। हामी किन त्यो दासहरूको पछाडि जाँदछौँ थाहा छ? किनभने हाम्रो जीवनमा हामीले येशूलाई चिनेकै छैनौँ। मैले येशूलाई त्यहाँ चिन्नु सकेँ। जब येशू मेरो जीवनभित्र आएर मेरो हरेक कुराहरूलाई साफ गर्नु सुरु गरे नि, तब त्यो बिमारीहरू भाग्नु सुरु गर्यो। मलाई डक्टरले जब गइरहेको थियो, मलाई भनिरहेको थियो, तैँले बेल्ट जिन्दगीभर लगाउनु पर्दछ। आजको दिनसम्म मैले बेल्ट लगाएको छैन। आजको दिनमा मैले यति साह्रो हिँड्नु किन सकेको छु थाहा छ? बिना दबाई मैले एउटा गोली किनेन। त्यस्तो डरलाग्दो बिमार जो डक्टरले भनेको थियो 101% तैँले चङ्गाइ हुन सक्दैन, त्यो बिमारी मेरो जीवनबाट किन हट्न सके थाहा छ? किनभने म परमेश्वरको उपस्थितिमा रहेको थिएँ, मैले परमेश्वरलाई चिनेको थिएँ। मेरो परमेश्वर चङ्गाइकर्ता हुनुहुँदछ। आजको दिनमा म यहाँ प्रचार गरिरहेको छु नि, यो प्रचार यो बाइबलमा लेखेको होइन, मेरो प्र्याक्टिकल प्रचार हो। आजको दिनमा मेरो जीवनको अनुभव हो यो। यो परमेश्वर जो परमेश्वरले हाम्रो जीवनमा आउनुहुँदछ नि, हाम्रो परिस्थितिमा दूर गर्ने परमेश्वर क्षमता हुनुहुँदछ हाम्रो परमेश्वरमा। म आजको दिनमा हजुरहरूलाई यो कुरा भन्न चाहन्छु, जो परमेश्वर 2025 वर्ष अगाडि जन्मिनु भएको छ नि, यो मामुली परमेश्वर होइन। यसलाई चिन्ने कोसिस गर्नुहोस् हजुरहरूले, यसलाई भित्रबाट चिन्ने कोसिस गर्नुहोस्। हामी त्यो परमेश्वरको दासको पछाडि होइन, हामी येशूको पछाडि हिँड्ने कोसिस गर्नुहोस्। त्यो दास केही होइन, त्यो दासले जो कुरा गर्न सक्छ नि, म पनि गर्न सक्छु। के म सौतला छोरा हो? म परमेश्वरको के सौतला छोरा हो? के हो? म सौतला छोरा होइन नि, म परमेश्वरको छोरा हो। जो दास परमेश्वरको दास के अरे बेनीले गर्न सक्छ, म पनि गर्न सक्छु, किनभने त्यो परमेश्वर मसँग छ। हामी त्यसरी परमेश्वरलाई चिन्नु पर्दछ। मैले यो दिनहरूमा परमेश्वरलाई यति नजदिक, यति नजदिक देखेको छु मेरो परिस्थितिहरूमा। मैले यति साह्रो परमेश्वरलाई नजदिक देखेको छु। मैले एक दिन मेरो बुढियाले बिहान उठेर मलाई भन्यो, मैले भनेको थिएँ, मेरो बुढी अब बिहान उठेर जब बाथरुम गइरहेको थियो, तब ऊ आयो। मैले भने, अरे म त अचानक बिउजेँ, मैले त तिमीलाई देख्दै देखेन। उसले भन्यो, हजुर डराउनु भयो कि म के ऱ्याप्चर भयो भनेर। मैले भने, के तिमी मात्रै ऱ्याप्चर, म ऱ्याप्चर हुन्न? म मात्रै ऱ्याप्चर हुन्छु। ममा यो विश्वास छ। के हजुरमा यो विश्वास छ? के हजुरहरूलाई कसैले भन्न सक्यो भने के आजको दिनमा तपाईँ मर्नुभयो भने 101% परमेश्वरसँग जान्छु भन्ने के अटुट छ? अटुट छ? मलाई लाग्दैन कि हामीमा यो अटुट छ भनेर। कतै न कतै हाम्रो जीवनमा बाधा छ। हामी परमेश्वरलाई चिनेकै छैनौँ। यो 2025 वर्ष अघि आजको दिनमा क्रिसमसमा जन्मेको यीशु खालि हाम्रो लागि इन्टरटेनमेन्ट होइन, हाम्रो लागि मुक्तिदाता हुनुहुँदछ। हामीलाई बचाउने परमेश्वर हुनुहुँदछ। खालि बचाउनेवाला मात्रै होइन, हाम्रो परिस्थितिमा काम गर्ने परमेश्वर हुनुहुँदछ। हामी डक्टरमाथि भरोसा गर्दछौँ, लेकिन हामी परमेश्वरमा भरोसा गर्दैनौँ। हामी मनुष्यहरूमा भरोसा गर्दछौँ, लेकिन हाम्रो छेउमा बसेको परमेश्वरमाथि कहिले भरोसा गर्दैनौँ। त्यो परमेश्वरलाई चिन्नुहोस्, त्यो परमेश्वरलाई जान्नुहोस्, जसले हजुरलाई कहिले पनि भन्दैन, ऊ त्यहाँ जा, त्यहाँबाट म तँलाई काम गर्छु भन्दैन। त्यही घडीले परमेश्वरले काम गर्नुहुँदछ। किनभने यो मेरो जीवनको अनुभव। परमेश्वरले म आजको दिनमा यसरी उभिएको छु नि, यो परमेश्वरको अनुग्रह हो मेरो जीवनमा। मैले त्यो दिनमा एउटा भाकल गरिरहेको थिएँ, जब मेरो जीवनमा केही पनि संसारको कुराहरू आउनेछ नि, म तिनीहरूको लागि प्यारालाइज भइसकेको छु। अब जो जीवन मेरो जीवन मेरो म यहाँ तगडा भएर उभिएको छु नि, यो मेरो होइन, अब मेरो परमेश्वरको हो। यो मैले मेरो जीवनमा अटोट गर्नु हो। के हजुरहरूको जीवनमा यो अटोट गर्न सक्नुहुन्छ? हजुरको जीवनमा सानोभन्दा सानो कुराहरू जब आउँदछ, त्यो कुराहरूलाई छोडेर के हामी परमेश्वरको अगाडि जाँदछौँ? जब हामी परमेश्वरको उपस्थितिमा जाँदछौँ नि, परमेश्वरको उपस्थितिमा चङ्गाइ छ, परमेश्वरको उपस्थितिमा आनन्द छ, परमेश्वरको उपस्थितिमा रमाहट छ, परमेश्वरको उपस्थितिमा अनाथपन छैन। हामी अनाथ किन हुँदछ थाहा छ? किनभने हामी परमेश्वरलाई नै चिनेको छैनौँ। जब हामी परमेश्वरलाई चिन्दछौँ नि, हामी कहिले पनि कसैलाई गएर भन्नु पर्दैन, ए मलाई यस्तो गरिदेऊ न, मलाई यस्तो गरिदेऊ न, यस्तो भइरहेको छ। हामी गएर त्यो मनुष्यमा दुःख पोखाउँदैनौँ, किनभने हामीलाई थाहा छ 2025 वर्ष अघि कोही जन्मिएको छ, त्यसको नाम हो यीशु, इम्मानुएल, जो हामीसँग हुनुहुँदछ। म लास्ट।